ब्याङ्क तथा वित्तीय संस्थाहरूको मूल उद्देश्य भनेको वास्तवमा रिसोर्सेसहरूलाई कलेक्सन गर्ने, स्रोतहरूको कलेक्सन गर्ने र त्यो कलेक्सन गरेको स्रोतहरूलाई उत्पादनमुखी क्षेत्रमा लगानी गर्ने, त्यसबाट रोजगारीको अवसर सिर्जना गर्ने, उत्पादन बढाउने र आम्दानी बढाउने, त्यसले समग्र आर्थिक अवस्थामा त्यहाँका जनताहरूको आर्थिक जीवनस्तरलाई चाहिँ उकास्ने भन्ने मुख्य उद्देश्य हो। अब यसरी हेऱ्यो भने हाम्रो चाहिँ जस्तो देशमा विगत लामो समयदेखि हामी योजनाबद्ध हिसाबमा काम गरिरहेछौँ। तर यति लामो समयदेखि योजनाबद्ध हिसाबमा काम गर्दा पनि हाम्रो चाहिँ आर्थिक क्षेत्रमा चाहिँ हामीले जुन हिसाबमा गति लिनुपर्ने हो त्यो लिन नसकिरहेको अवस्था हो। हामी सरैका अरू देशहरू कति उन्नतिको शिखरमा पुगिसके, विकसित भइसके, हामी चाहिँ विकासशील अझै पनि हामी अल्पविकसित देशकै रूपमा नै छौँ। अब हेऱ्यो भने हामीसँग रिसोर्सेस पनि छ, स्रोत साधन नभएको देश होइन, हामीसँग प्रशस्त स्रोत साधन छ र त्यो स्रोत साधनको राम्रो व्यवस्थापन चाहिँ हुन नसकिरहेको अवस्था चाहिँ हो। त्यसले गर्दाखेरि हाम्रो जस्तो देशको मान्छे रोजगारीको लागि अन्त गइरहेछ। यहाँ उत्पादन छैन, हामी बाहिरबाट सामानहरू आयात गरेर उपभोग गरिरहेछौँ र हाम्रो अर्थव्यवस्था चाहिँ अहिले उपभोगमुखी अर्थव्यवस्थामा छ। जबसम्म उपभोगमुखी अर्थव्यवस्थामा छ र हामी उत्पादनसँग जोडिँदैनौँ, नजोडिँदा चाहिँ हाम्रो आत्मनिर्भर अर्थव्यवस्था चाहिँ हुन सक्दैन। त्यस कारणले नेपाल राष्ट्र ब्याङ्कले लिएको नीतिमा पनि सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई नेपाल राष्ट्र ब्याङ्कले प्राइभेट सेक्टरमा लेन्डिङ गर भनेर थ्रेसोल्डहरू तोकेको छ। त्यसरी तोकेको थ्रेसोल्डलाई चाहिँ अहिले समग्रमा हेर्ने हो भने हामी केही समय 1-1.5 वर्षमै हामी पुगिहाल्छौँ, त्यो चाहिँ 45% बराबरको थ्रेसोल्डमा पुग्छौँ। अहिले पनि बिस्तारै क्रमिक रूपमा कृषिमा 15% जानुपर्ने, ऊर्जा क्षेत्रमा 10% जानुपर्ने, एसएमईको क्षेत्रमा 15% जानुपर्ने, यस्ता चाहिँ सरकार र 5% चाहिँ हाम्रो कम्तीमा पनि डिप्राइभ सेक्टरमा जानुपर्ने भनेर नेपाल राष्ट्र ब्याङ्कले निर्देशन दिएको छ। त्यसको बिस्तारै त्यसको चरणमा छौँ हामी। आजको दिनमा हेऱ्यौँ भने हामीसँग भएको रिसोर्सेस चाहिँ को हामी करिब करिब 46 अर्बभन्दा बढी चाहिँ 4600 अर्बभन्दा बढी चाहिँ 46 अर्बभन्दा बढीको हाम्रो चाहिँ लगानी छ। त्यो लगानीमा पनि त्यो सेक्टरमा हेऱ्यो भने 45% भनेको त हामीले देखेको अहिलेको हिसाबमा उत्पादनसँग जोडिएका क्षेत्रहरू हुन्। साना तथा मझौला उद्योगलाई नै बुस्ट गर्नलाई चाहिँ लिएर आएका योजनाहरू हुन्। विपन्न वर्गका व्यक्तिहरूलाई नै कसरी उनीहरूको आर्थिक सामाजिक हैसियतलाई चाहिँ बढाउन सकिन्छ भनेर आएका हुन्। तर त्यो हुँदाहुँदै पनि किन हामी कहाँ गरिबी निवारण हुन सकेन, किन हामीले चाहिँ उत्पादनसँग जोडिन सकेनौँ भन्ने प्रश्न चाहिँ हामी सबैले बहसको विषयमा ल्याउनु जरुरी छ। पहिले यसो हेऱ्यो भने ऊर्जा क्षेत्रमा गरेको लगानी चाहिँ कति देखिएको छ। ऊर्जा क्षेत्रले लिएको चाहिँ देशैभरमा अहिले लोड सेडिङको अन्त्य भएको छ। आजभन्दा 5-7 वर्ष अगाडिसम्म चाहिँ 1000-1200 मेगावाटमा भएको जुन उत्पादन थियो त्यो चाहिँ आज 3200 मेगावाटमा पुगेको छ। र एउटा चलायमा हाम्रो रिसोर्सेसलाई जुन स्रोत छ, जलस्रोत छ, त्यसलाई चाहिँ उपयोग गर्ने तहमा छ। हामी यसलाई निर्यात गर्नेमा छौँ। भर्खरै पनि बङ्गलादेशमा पनि जान्छ भनेर 40 मेगावाटको जाने कुरा छ। इन्डियामै पनि हामी 10,000 मेगावाटसम्म 10 वर्षमा चाहिँ वितरण हामी निर्यात गर्न सक्छौँ भन्ने छ। त्यसमा चाहिँ एउटा उत्साह देखिएको छ। तर त्यो उत्साहसँगै हाम्रो यत्रो विधि क्यापिटल एक्सपेन्डिचर पूँजीगत खर्च गर्नुपर्ने रिसोर्सेस चाहिँ कहाँबाट आउँछ भन्ने प्रश्न चाहिँ छँदैछ। यद्यपि त्यो प्रश्नमा कसैले सोचेको छैन आजको दिनसम्ममा कि हामी 10,000 मेगावाट बनाउनलाई हामीलाई कति पैसा चाहिन्छ, त्यो पैसाबाट हामी चाहिँ कति उत्पादन गर्न सक्छौँ भन्ने चाहिँ अहिलेसम्म सोचेको छैन। त्यस कारणले गर्दाखेरि हामीलाई चाहिने स्रोत, पूँजीको स्रोतको खोजी गर्न पनि जरुरी छ। अर्को रूपमा यदि हेऱ्यो भने हाम्रो सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ कृषि। कृषिको जस्तो क्षेत्रमा उत्पादनसँग जोडिएको क्षेत्र हामी परम्परागत रूपमा काम गरिरहेका थियौँ। त्यसमा आधुनिकीकरण गर्नेमा पनि अहिले पनि हामी आधुनिकीकरण गर्न सकिरहेको छैनौँ। त्यस कारणले त्यो नसक्दाखेरि पनि हामी चाहिँ पहिला कुनै जमानामा हामी धान चामल निर्यात कम्पनीहरू थिए, यहाँ हामी उत्पादन गर्थ्यौँ, हाम्रो सामानहरू बाहिर पनि पठाउँथ्यौँ। इभन कुनै बेलामा हामीले यहाँबाट कोरिया पनि हामीले चाहिँ सहयोग गऱ्यौँ। तर आजको दिनमा हामी अरूसँग सहयोग लिइरहेछौँ। हाम्रो मान्छेहरू चाहिँ उत्पादनसँग जोडिन सकिरहेको छैन। त्यही मान्छेहरू आज मध्यपूर्व गइरहेछ, मिडल इस्टमा गएर काम गरिरहेछन्, दुबईमा गएर अथवा चाहिँ साउदी अरबमा गएर, कतारमा गएर, मलेसियामा गएर, इभन भनौँ दक्षिण कोरियामा पनि गएका मान्छेहरू तिनीहरू कृषिमा काम गरिरहेछन्, कृषिसँग जोडिरहेछन्, कन्स्ट्रक्सन जस्तो व्यवसायसँग जोडिरहेछन्। तर ती मान्छेहरू हामी कहाँ काम गरिरहेको छैन। त्यस कारणले राज्यले लिने नीतिमा पनि के जरुरी छ भने कृषि क्षेत्रलाई कसरी बढावा गर्ने नीति त आयो, तर जबसम्म कृषकलाई हामी सम्मानित बनाउन सक्दैनौँ, कृषकलाई चाहिँ हामीले यसको चाहिँ आवश्यकता हो, यसै हो काम गर्ने, यो सिर्जना गर्ने चाहिँ भन्ने रूपमा हामीले किसानलाई बनाउन सक्दैनौँ, तबसम्म त्यो कृषि पेसाले महत्त्व पनि नपाउने भयो र हाम्रो जनशक्ति चाहिँ त्यसमा नजोडिने भयो। र अहिलेसम्म त देख्दाखेरि त अझै यतिसम्म त ठिकै छ, अबको जेनेरेसन त झन् नहुने हो। अबको जेनेरेसन त सबैजना सबैको सोच चाहिँ बाहिर जाने, बाहिर बस्ने, बाहिर चाहिँ अध्ययन गरेपछि पढ गुण गरिसकेपछि कृषिमा नजोडिने भन्ने छ। त्यस कारणले गर्दाखेरि जुन हिसाबमा हामी आत्मनिर्भर अर्थव्यवस्थाको कुरा गरिरहेका छौँ, त्यो अर्थव्यवस्थाको कुरालाई यदि भविष्यमा अहिलेको जस्तो अवस्थालाई जोड्यौँ भने त्यो झन् झन् हुन सक्ने जस्तो देखिँदैन। त्यस कारणले हाम्रो सबभन्दा महत्त्वपूर्ण कुरा के छ भने हामीले उत्पादनमा जोड दिनु पर्यो। त्यो उत्पादन भनेको कृषिसँग मात्रै हो। हामी ठुलो उद्योग व्यवसायहरू सञ्चालन गरेर दुईटा ठुला देशहरू जनसङ्ख्याको हिसाबमा पनि र अर्थव्यवस्थाको हिसाबमा पनि संसारको दोस्रो र पाँचौँ ठुलो अर्थतन्त्रसँग हामी प्रतिस्पर्धा गर्न सक्ने अवस्था छैन। त्यस कारणले हामीले चाहिँ कृषिसँगै जोडिएर हाम्रा भएका क्षेत्रलाई तराईमा अन्नबालीलाई, पहाडी क्षेत्रमा फलफुल तरकारीलाई हामीले चाहिँ बढावा गर्न सक्यौँ भने मात्रै मलाई चाहिँ लाग्छ यो देशको सबल अर्थतन्त्रमा सबलता ल्याउनलाई यो आत्मनिर्भर अर्थतन्त्र बनाउन सकिन्छ भन्ने लाग्छ। त्यस कारणले गर्दाखेरि रोजगारी पनि हामीले बुझेको रोजगारी भनेको जागिर खाने मात्रै प्रवृत्ति भयो। हाम्रो युवाहरू पनि सबैजनाले रोजगारीको रूपमा चाहिँ त्यो जागिरलाई मात्रै लिए, तर त्यसको लागि त होइन। जागिर रोजगारी भनेको आफूले आय आर्जन गर्न सक्ने क्षमता हो। त्यो सेल्फ आफै पनि हुनसक्छ या अरू कसैको सोचसँग, विचारसँग, संस्थासँग जोडिएर गर्ने काम पनि हुनसक्छ। त्यस कारणले गर्दाखेरि जागिर भनेर जुन हिसाबमा हामी सोच्छौँ, हामी जागिर भएन बाहिर गयौँ, रोजगारीको अवसर भएन भन्ने सोच्छौँ, यहाँ प्रशस्त रोजगारीका अवसरहरू छन्। त्यसलाई लिनलाई चाहिँ छ नि त अवसर भनेर देखाउने चाहिँ राज्यको काम पनि हो। हामी प्रधानमन्त्री रोजगार कार्यक्रम भनेर लिएर आयौँ छोटो समयलाई, तर उत्पादनसँग जोडिएन यस्ता चिजहरू। त्यस कारणले उत्पादनसँग जोडिने हिसाबको चाहिँ रोजगारीका सिर्जनाहरू हामीले गर्न सक्यौँ भने वास्तवमा नै त्यसबाट आय आर्जन हुन्छ र व्यक्तिको आफ्नो चाहिँ आर्थिक अवस्था पनि मजबुत हुन्छ। जब व्यक्तिको आर्थिक अवस्था मजबुत हुन्छ त्यसले के गर्छ भने अहिले हामीले सोचेको जस्तो कन्जम्सन भएन, हामीले खर्च गर्ने प्रवृत्ति भएन भने चाहिँ खर्च गर्ने प्रवृत्ति पनि हुन्छ। यद्यपि हामी देख्दाखेरि बचत भयो भने हामी खुसी हुन्छौँ। बचत हुनुको अर्थ हो केही सर्टेन व्यक्ति, समाज, कम्पनीहरू मात्रै धनी हुने हो, तर हामी त सबै समाजलाई धनी हुन खोजिरहेको छौँ। जब सबैको हातमा चाहिँ पैसा पुग्छ, पैसाको चलायमान हुन्छ, तब मात्रै सबै धनी हुन सक्छ। त्यस कारण त्यसको लागि के हुनु पर्यो भने रोजगारीको अवसरहरू आउनु पर्यो, त्यसमा चाहिँ आय बढ्नु पर्यो, उत्पादनसँग जोडिनु पर्यो। त्यसैको लागि समग्रमा भन्ने हो भने अहिले चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्कले लिएका नीति, नेपाल सरकारले लिएको नीति जस्तै हामीले त्यो नीतिलाई कार्यान्वयन तहमा कृषिसँग जोड्ने भनेर कार्यक्रम लिएर आइरहेको छौँ। त्यो कृषिसँग जोड्ने भन्ने कार्यक्रममा साना किसान कर्जा भनेर अहिले हामीले भर्खरै पनि हामीले त्यसलाई लन्च गऱ्यौँ। हामी किसानसँग जोडिरहेछौँ। किसानलाई चाहिँ कसरी हामी यो ब्याङ्किङ व्यवसायमा लिएर आउन सक्छौँ, उहाँहरूलाई कसरी चाहिँ उहाँको भएको जुन अवस्था छ त्यसलाई चाहिँ अझ मजबुत बनाएर उकासेर लिएर जान सक्छौँ, जसले गर्दाखेरि आय आर्जन होस्, उहाँले पनि आफ्नो चाहिँ बच्चा बच्ची परिवारलाई राम्रो शिक्षा दिन सक्नुहोस् र स्वास्थ्य लगायतका चिजहरू जुन बेसिक निड्स छन् त्यसलाई चाहिँ पुरा गर्न सक्ने होस् र आफ्नो चाहिँ एउटा आर्थिक अवस्था चाहिँ मजबुत होस् भन्नेलाई ध्यान दिएर हामीले चाहिँ त्यस्तो किसिमको प्रडक्टलाई चाहिँ हामीले लिएर आएका छौँ। अब त्यसको मुख्य उद्देश्य भनेकै रोजगारी, त्यसको उद्देश्य नै उत्पादनसँग जोडिने हो। त्यसको लागि चाहिँ राज्यले अवसर दिनु पर्यो, काम गर्ने अवसर दिनु पर्यो, फाइनेन्सियल रिसोर्सेस ब्याङ्क तथा वित्तीय संस्थाले दिनु पर्यो र जुन हिसाबमा व्यक्तिहरू पनि अनुशासित हुनु पर्यो। वित्तीय हिसाबमा अनुशासित भयो भने मात्रै यसलाई सफल बनाउन सकिन्छ। यद्यपि हाम्रो जस्तो देशमा युवा स्वरोजगार जस्तो कार्यक्रम आयो, पहिला पनि विपन्न वर्ग कर्जाका कार्यक्रमहरू आए, त्यसपछि गएर हामी सहुलियतपूर्ण कार्यक्रम कर्जाका कार्यक्रमहरू ल्यायौँ। ती कार्यक्रमहरू आए, ती यति चाहिँ राम्रा कार्यक्रमहरू हुन्, तर तिनीहरूले जुन हिसाबमा स्थायित्व लिनु पर्थ्यो, त्यसले चाहिँ गति लिनु पर्थ्यो, त्यो हुन सकेन। अहिले पनि हेऱ्यो भने सहुलियतपूर्ण कर्जाको कार्यक्रम सञ्चालनमा त छन्, तर ती कार्यक्रमहरूले जुन हिसाबमा उत्पादनसँग जोडिएर यहाँ रोजगारीको अवसर सिर्जना गर्ने भन्ने राज्यको जुन नीति थियो र त्यसैमा ब्याङ्कहरू पनि कम्तीमा पनि एउटा शाखामा 10वटा चाहिँ गर्नुपर्ने, प्रत्येक चाहिँ शाखाहरूले काम लगानी गर्नुपर्ने, महिलाहरूलाई अझ बढी प्रायोरिटी राखेर काम गर्नुपर्ने, कृषिमा काम गर्ने, रिटर्न माइग्रेन्टहरूको लागि काम गर्ने, यहीँ भएका दलित पेसा व्यवसायका मान्छेहरूलाई उनीहरूको पेसा व्यवसायलाई प्रमोसन गर्नलाई काम गर्ने भन्ने जस्ता विभिन्न प्रकारका चाहिँ प्रडक्टहरू राखेर जुन कार्यक्रमहरू लिएर आइयो। हामी शैक्षिक कर्जाको लागि पनि शैक्षिक सर्टिफिकेट धितो राखेर पनि कर्जा प्रवाह गर्ने, कसैलाई चाहिँ भोकेसनल सब्जेक्ट पढ्नलाई पनि हामीले उसलाई चाहिँ सहयोग गर्ने ब्याङ्कहरूले भन्ने यस्तो कार्यक्रमहरू लिएर आयो। तर यी कार्यक्रमहरू चाहिँ प्रभावकारी रूपमा आउन सकेन। आएका जति आएका छन् तिनीहरूले पनि जुन लक्ष्य थियो जसले चाहिँ रोजगारीको अवसर सिर्जना गर्छ भन्ने थियो, त्यसले लङ रनमा गएर दीर्घकालमा चाहिँ राज्यको करमा पनि कर कलेक्सन गर्नदेखि लिएर त्यो एउटा नेट करका दायराहरूलाई बढाउन पनि मद्दत गर्छ भन्ने थियो। त्यो चाहिँ अहिले आएर अलिक शिथिलतातिर गएको हो कि भन्ने लाग्छ। यद्यपि यस्ता कार्यक्रमहरू एकदम राम्रा कार्यक्रम हुन्, यसलाई प्रभावकारी रूपमा लिएर जान सक्यो भने हुनसक्छ। तर हामी कहाँको पब्लिकको सोच चाहिँ एकदम एक्सपेक्टेसन, उनीहरूको आशा चाहिँ एकदम धेरै छ। हुनसक्छ यो ग्लोबलाइज भएर, अहिलेको बेलामा ग्लोबलाइज भएर पनि हुनसक्छ, तर आशा चाहिँ एकदम धेरै छ सरकारप्रति र सार्वजनिक निकायहरूसँगको आशा एकदम धेरै छ। अब हामी यो डेभलपिङ कन्ट्रीको मान्छेहरू जसको एक्सेस आजको दिनमा ग्लोबलाइज हिसाबमा सबै ठाउँमा छ, आज अमेरिकामा जे भयो अथवा जापानमा जे भयो त्यो तत्कालै हामी त्यो कुराको जानकारी लिइहाल्छौँ। अनि यस्तो समयमा त्यो एक्सपेक्टेसन हुनु स्वाभाविक हो। तर हामीले पनि के बुझ्नु पऱ्यो भने त्यसको लागि म एउटा व्यक्ति भएर एउटा यो देशको चाहिँ असल नागरिक हो भने मैले के कन्ट्रिब्युट गर्नु पऱ्यो राज्यलाई भन्ने कुरा पनि बुझ्नु एकदम जरुरी छ। हामी आफू अलिकति केही भइसकेपछि यो देशलाई चटक्क छोडेर आफ्नो यत्रो वर्षको लगानी, यत्रो वर्षको मेहनत, परिवारको मेहनतलाई सबै छोडेर, राज्यले गरेको मेहनत लगानीलाई छोडेर हामी चटक्क अन्त जान्छौँ भने त्यो देश त पक्कै बन्दैन। त्यस कारण यो देश बनाउने हो भने हामीले चाहिँ यो त्यस्तो पनि सोच राख्नु पऱ्यो कि हामी के गर्न सक्छौँ राज्यको लागि भनेर। त्यस कारणले त्यसतर्फ पनि राज्यले के गर्छ त जनतालाई, यत्रो लगानी गरिसकेपछि जनताले राज्यप्रति चाहिँ के गर्छ भन्ने प्रश्न अहिले जनताले हामीलाई राज्यले के गर्यो भनी राखिरहेछ भने राज्यले त्यो प्रश्न गर्न सक्ने चाहिँ क्षमता राख्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसो भयो भने दुवैतर्फ हामीले के गर्ने त, गर्ने भनेको यो अहिलेको छोटो अवधिको एउटा जेनेरेसनको लागि मात्रै होइन, निरन्तर हो। यदि त्यो चाहिँ त्यसरी निरन्तरतामा हेऱ्यो भने अनि ती मान्छेहरू यहाँ बस्न सक्छन्, योग्य र सक्षम मान्छेहरू यहाँ रहन्छन्। त्यसले चाहिँ लङ रनमा दीर्घकालमा चाहिँ राज्यलाई चाहिँ एकदम आत्मनिर्भर हुन हरेक क्षेत्रमा, कृषिमा हुनसक्छ अथवा उद्योगमा हुनसक्छ, अन्य विविध क्षेत्रमा पनि गराउन सक्छ। त्यसले चाहिँ गर्दाखेरि रोजगारीको अवसर पनि आउँछ, आय पनि बढ्छ र देश विकसित रूपमा जान सक्छ भन्ने चाहिँ मैले चाहिँ सोचेको छु। यस अर्थमा अहिले चाहिँ जुन कार्यक्रमहरू लिएर आएका छौँ हामीले समग्र हिसाबमा पैसा भयो, यहाँ लिक्विडिटी भयो तर लगानी भएन भन्दा लिक्विडिटी अहिले हुनुको अर्थ आजैको पैसा आजै लगानी गर्ने भन्ने होइन। लगानी गर्ने भन्ने बित्तिकै अलि दीर्घकालमा सोचेर मात्रै लगानी हुन्छ। अब भनौँ त हामी सिडी रेसियो 80 90 भन्छौँ, तर कुनै जमाना त्यो 80 थियो त्यो सिडी रेसियो। लिक्विडिटीको एकदम समस्या भयो, त्यस कारण त्यसलाई 90 बनाइयो व्यवसाय। अब 90लाई चाहिँ हुन त वास्तवमा त्यसलाई आजको दिनमा हेर्ने भने 80मा लिएर आउँदाखेरि केही प्रुडेन्ट नर्म्सहरू पनि छन् त्यसमा। 90मा लिएर आउँदाखेरि चाहिँ यसलाई झारेर 80 बनाए पनि हुन्थ्यो। सिआरआरको लिमिटलाई हामीले 4बाट 5 बनाएको कुनै जमाना थियो लिक्विडिटीको समय हुँदा। त्यसले के गर्थ्यो भने अलिकता क्वालिटी बिजनेसमा, गुणस्तरीय व्यवसायमा सपोर्ट गर्थ्यो। त्यस कारण लिक्विडिटी बजारमा छ र त्यो पैसालाई फेरि अलि अनप्रोडक्टिभ सेक्टरमा, गुणस्तर कम भएको क्षेत्रमा चाहिँ लगानी हुन गयो भने फेरि दीर्घकालमा त्यसले ठुलो असर गर्छ। त्यस कारणले राज्यका निकायहरूले यो कुरालाई पनि एकदम सोच्न, विचार गर्नु जरुरी छ। हामी देख्दाखेरि त हाम्रो एनपिए लेभल बजारसँग इन्टरनेसनल स्ट्यान्डर्डलाई हेर्दाखेरि त हामी कम छ भन्दा हामी खुसी छौँ, तर यदि हामीले राम्रोसँग हेऱ्यौँ भने त्यो यदि त्यस्तो अवस्था हो भने हाम्रो फाइनेन्सियल डिसिप्लिन के छ भनेर पनि हेर्न जरुरी छ। हाम्रो फाइनेन्सियल डिसिप्लिनको क्षेत्र अहिले हेऱ्यो भने हामी कति इभरग्रिन पो गरिरहेको छौँ कि हामीले चाहिँ जुन उत्पादनसँग जोडिएर दीर्घकालमा त्यसबाट रिटर्न लिनु पर्ने हो त्यो नभइरहेको अवस्था पो हो कि भनेर पनि बहस गर्नु चाहिँ जरुरी छ। त्यस कारणले अहिलेको अवस्थामा भएको पैसा जुन हामीसँग लिक्विडिटी छ त्यसको चाहिँ समुचित हिसाबमा, सही हिसाबमा चाहिँ उपयोग गर्न सक्यौँ भने मात्र दीर्घकालमा हामी चाहिँ राम्रोसँग कमाइ गर्न सक्छौँ। किनभने हामीले हेर्ने भनेको यो अल्पकालीन समय होइन, हामीले दीर्घकालीन समय नै हेर्ने हो। अब यदि तपाईँ हामीले चाहिँ हेऱ्यौँ भने श्रीलङ्कामा किन समस्या आयो होला आर्थिक हिसाबमा? श्रीलङ्का हामीभन्दा धेरै विकसित देश हो भने त्यहाँ क्यापिटल एक्सपेन्डिचर पूँजीगत खर्चमा खर्च भयो, तर त्यो पूँजीगत खर्चको रिटर्न चाहिँ तत्काल त आउँदैन। हामी पनि अहिले सोचिरहेको छौँ, अहिले नै पनि मैले भने 10,000 मेगावाट बनाउनलाई हामीसँग कति खर्ब रुपियाँ चाहिन्छ होला। हामी त्यो 5, 7, 10 वर्षमा त त्यति खर्ब रुपियाँ हामी ल्याउन सक्छ सक्दैनौँ। त्यति लगानी गरिसकेपछि पनि त्योबाट रिटर्न आउनलाई त फेरि अर्को 20 वर्ष लाग्छ होला। अनि त्यो पैसा चाहिँ जब पैसा लगानी गरेको पैसा चाहिँ हामी एउटा सर्कलमा चक्रमा चाहिँ त्यो घुमाएर लिएर आउन सक्ने अवस्था हुँदैन, त्यसलाई धेरै लामो समय लाग्छ भने त्यहाँ केही समस्याहरू हुनु स्वाभाविक हुन्छ। त्यो श्रीलङ्काले भएको समस्या पनि त्यही हो। अझ त्यो त कोभिडको समय थियो। त्यस कारणले त्यसलाई पनि हामीले मध्यनजर गरेर हाम्रो खर्च गर्न सक्ने क्षमतालाई पनि हामीले चाहिँ हेर्नुपर्छ र भएका रिसोर्सेसहरूलाई, हाम्रै भएका रिसोर्सेसलाई पनि कसरी परिचालन गर्ने भनेर हेर्नुपर्छ। जबसम्म हाम्रो रिसोर्सेसको परिचालन गर्न सकिँदैन तबसम्म हामी आत्मनिर्भर अर्थव्यवस्था बनाउन सकिँदैन। हाम्रो यो उपभोगमुखी मात्रै अर्थव्यवस्था भयौँ भने हामी डोमिनेटेड, अरूले डोमिनेट गर्ने अर्थव्यवस्थामा रहन्छौँ र हाम्रो अर्थव्यवस्था चाहिँ मजबुत हुँदैन भन्ने मेरो चाहिँ निष्कर्ष। हामीले देखेको अहिलेको हिसाबमा जति पैसा रेमिटान्सबाट आइरहेछ त्यो उहाँहरूले एउटा चाहिँ स्वाभाविक हो, व्यक्तिको त्यो चाहना पनि हुन्छ, म राम्रो घरमा बसौँ, मेरो परिवारले राम्रो खाओस्, राम्रो लगाओस् भन्ने चाहना चाहिँ जो कसैको पनि हुन्छ र अहिले देखिएको पनि त्यही छ। हिजोसम्मको फुस्का घरहरू आज अहिले ढलान भएर अलिकति व्यवस्थित भएर बसिएको छ। त्यो वास्तवमा हेर्ने भने त्यसले चाहिँ यहाँको जनताको स्वास्थ्यलाई, यहाँको जनताको अलिकति एउटा लेभललाई हेर्ने भने हिजोको भन्दा आजको अवस्था अलिक मजबुत भएको पनि हो। त्यसको चाहिँ श्रेय हामीले रेमिटान्सलाई दिनैपर्छ। तर त्यो रेमिटान्सकोबाट आएको चाहिँ छोटो समयको न्यानोपन मात्रै हो, त्यसले अर्थव्यवस्थामा दीर्घकालमा गर्दैन। एउटा बेसिक निड्स भइसकेपछि मान्छेले खोज्छ आयो, आयो चाहिँ कसरी, आज चाहिँ पैसा लिएर आयो, खर्च गरेर सक्यो, अनि त्यो पैसा बचत भएन, त्यसलाई लगानी भएन, लगानीले मात्रै आय निकाल्न सक्छ। अर्निङ त त्यही हो, रोजगारीबाट आउँछ एउटा आय, या त लगानीबाट आउँछ एउटा आय, या व्यवसायबाट आउँछ। अब ती व्यक्तिहरू जो बाहिर गए ती मान्छे त रोजगारीलाई गए, तिनीहरूले कमाएको पैसाको बचत भनेको अब उनीहरूले कता इन्भेस्ट गर्ने हो, लगानी गर्ने हो। त्यो लगानी गर्ने सेक्टर चाहिँ हामीले भनिदिनुपर्छ जस्तो लाग्छ। जस्तै अहिले हामीले यत्रो हाइड्रो पावर प्रोजेक्टहरू बनाइरहेको छ। त्यो हाइड्रो पावर प्रोजेक्टहरू बनाएको ठाउँमा फरेनको बन्डहरू इस्यु गर्यो भने, उनीहरूको लागि फरेनको बन्ड इस्यु गर्यो भने 6%, 7%, 8% आजको दिनमा गयो उनीहरूको कमाइको आय पनि हुने। त्यसलाई कन्भर्टेबल हिसाबको बन्ड ल्यायो, कन्भर्टेबल डिभेन्चर इस्यु गर्यो भने भोलि उनीहरू यहाँ 5, 7, 10 वर्षपछि आउँदा प्रोजेक्ट पनि बनिसक्ने, त्यो प्रोजेक्टमा उनीहरूको इक्विटी पनि हुने, त्यो इक्विटीबाट कमाइ पनि हुने एउटा हुनसक्छ यस्तो क्षेत्र। त्यस्तोमा चाहिँ राज्यका निकायहरू किन गरेन होला, लागेन होला भन्ने लाग्छ। अर्को पनि छ, आज चाहिँ फरेनमा गएर जसले रोजगारी अवसरहरू गरे त्यो पैसा चाहिँ उनीहरूले आएको पैसा चाहिँ ब्याङ्किङ च्यानलबाट लिएर आउन सक्ने भयो भने त्यो पैसालाई अहिले चाहिँ जस्तै सामाजिक सुरक्षा कोष अथवा सञ्चय कोष जस्ता संस्थाहरू अथवा हुनसक्छ सिआइटीमा राखेको जस्तै अहिले पनि त्यहाँ राखेको पैसाबाट अर्न गर्न सकिने, भोलि चाहिँ त्यो पैसालाई ती उनीहरू आइसकेपछि उनीहरूले व्यवसाय गर्न चाह्यो भने पनि त्यो पैसालाई उपयोग गर्न सक्ने अवस्था रह्यो भने पनि त्यो पनि अवसर छ। भने बचतलाई कसरी बढावा गर्ने, उनीहरूबाट आउने बचत भनेको चाहिँ पैसाको बचत भनेको चाहिँ त्यो फरेन करेन्सीकै हो। हामीले अहिले देखिरहेको छौँ उनीहरूबाट आउने पैसा चाहिँ यो फरेन करेन्सीको थ्रुबाट नआएर हुन्डीको मार्फतबाट आइरहेको छ। त्यस कारण त्यो हुन्डी मार्फत आइरहेकोले व्यक्तिलाई, उहाँ बस्ने व्यक्तिलाई पनि हुनसक्छ फाइदा होला, या यहाँ बस्ने व्यक्तिले पनि सामान पाइरहेछ अथवा कुनै नेपाली करेन्सी पाइरहेछ, उसले पनि त्यसबाट फाइदा लिन ऊ खुसी होला। तर राज्यको लागि त त्यो त होइन। हामी हाम्रो योग्य र सक्षम ह्युमन रिसोर्सलाई पठाएर, बाहिर पठाएर नेपाली रुपियाँ नै लिएर आइरहेको छौँ, जबकि हामी त फरेन करेन्सी ल्याउन सक्थ्यौँ। हामी एक्सपोर्ट गरेर करेन्सी ल्याएको जस्तै त्यो पनि हामी फरेन करेन्सी ल्याउन सक्थ्यौँ। त्यो पनि एउटा हाम्रो चाहिँ भोलिको दिनमा ठुला प्रोजेक्टमा लगानी गर्ने पैसा या हाम्रो चाहिँ अत्यावश्यक सामान किन्नलाई चाहिने पैसा, जस्तै पेट्रोलै किन्न पऱ्यो भने हामी नेपाली रुपियाँ दिएर त हुँदैन, हामीले त फरेन करेन्सी दिनु पऱ्यो। तर हामी त्यो रिजर्भ चाहिँ क्रिएट गर्न सकिरहेको छैनौँ। त्यस कारण ठुलो चङ्क पैसा मलाई लाग्छ त्यो कोरियाबाट आउने पैसा, जापानबाट आउने पैसा या मलेसियाबाट आउने पैसा या कतार दुबईबाट आउने पैसा चाहिँ ठुलो पैसा छ। त्यो ठुलो पैसा चाहिँ देखिरहेको छैन। त्यस कारणले उहाँहरूलाई त्यो पैसा लिएर आएर यदि उत्पादनमुखी क्षेत्रमा लगानी गर्ने अवसर चाहिँ राज्यले दियो भने उहाँहरू पनि त्यतातिर ल्याएर लगानी गर्नुहुन्छ होला र त्यो राज्यको दीर्घकालमा चाहिँ व्यक्ति आफैलाई त्यो रेमिट गर्ने व्यक्ति फरेन इम्प्लोइलाई र राज्यको लागि पनि फाइदा हुन्छ भन्ने लाग्छ।